ताली जानु पर्यो, जानु पर्यो, एकदम हलै घरर हुनु पर्यो है। ल, छिटो छिटो प्लिज, मजाले ताली पड्काइदिनुहोस्। तपाईँले जति ताली पड्कायो, उहाँले चाहिँ त्यति साह्रो गीत पड्काउनुहुन्छ के। ल, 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 फोटो, फोटो।
यतापट्टिको त निदाइरहनु भएको रहेछ क्या। ल, फेरि एकचोटि है त। नमस्ते हजुर। धेरै धेरै धन्यवाद, यो पचु भाइ खलकको कार्यक्रममा मलाई सम्झिनु भएकोमा, स्पेसली अध्यक्षज्यू, सम्पूर्ण कार्य समितिज्यू अनि हाम्रो विष्णु दाई, लमजुङे दाई कता हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र म एकदमै नर्भस पनि भइरहेको छु। आज युके आएर यहाँहरूसँग, यहाँहरूको भाइ खलकमा म पनि जोइन हुन पाएँ, मैले पनि गीत गाउन पाएँ, यहाँहरूसँग नाच्न पाएँ है। यहाँले आशा छ मसँगै यहाँहरू नाचेर गाएर सपोर्ट गरिदिनुहुन्छ। अगाडि मेरो आदरणीय गुरु, जसले गर्दाखेरि म यो स्थानमा आएको छु, देश विदेश डुल्न पाएको छु, एउटा पहिचान बनाउन सफल भएको छु। मेरो आदरणीय गुरु धनबहादुर गुरुङ बुवा, इन्द्र भेना, मेरो दाई लक्ष्मी दाई, भाउजूहरू, दिदीहरू सबै हुनुहुन्छ। मैले सबैको नाम लिनुपर्छ, प्रायः जसो सबैलाई चिनेको छु मैले। 10 वर्षपछि फेरि दोस्रोचोटि युके आउने अवसर पाएको छु र पनि सबैसँग चिनजान छ। नाम लिँदै गर्दाखेरि छुट्न सक्छ, मन दुख्न सक्छ। तसर्थ नाम लिइनँ। म खुइ खुइ गीत गाउँछु, बहिनीहरूले नाच्नुभयो, अब नाचौँ भने म फेरि एकदमै स्लिम छु है, यस्तो स्लिम मान्छे नाच्दा राम्रो देखिन्न भनेर मैले चाहिँ गाउँछु भो भने। एउटा कौडा गीत छ, मैले केही समय अगाडि बजारमा ल्याएको। त्यो गीत गाउन चाहन्छु। मन्जबीको फोल्डर ओपन गरिदिनु होला। तर यहाँहरू सबैलाई देखिरहँदाखेरि, विदेशमा बसेर पनि यहाँहरूको भाइचारा, आत्मीयता देख्दाखेरि मलाई एउटा सायरी भन्न मन लाग्यो। सायरी भन्छु, यहाँले वा वा भनिदिनु होला है, हुन्छ? खै त ल हुन्छ भनेर यसो हात उठाउनु त कस्तो हुँदो रहेछ। ल है त, स्पेसली सोल्टीहरू रिनिक्क भएपछि यता आउनु पऱ्यो है, नारेपा खाएर। नारेपा त पाउँदैन होला। यो बेलायतले सुख दिन्छ होला, सम्पूर्ण भौतिक सुख दिन्छ होला, आत्मसन्तुष्टि दिन्छ होला, खुसी दिन्छ होला, हँसाउँछ होला, हो कि होइन? यो बेलायतले सबै कुराको सुख दिन्छ होला, हँसाउँछ होला, तर पनि कोही कोही बेलामा आफ्नो जन्मभूमि सम्झेर आँखा रसाउँछ होला, हो कि होइन? यो बेलायतले सम्पूर्ण सुख दिन्छ, हँसाउँछ होला, तर पनि कोही कोही बेलामा आफ्नो जन्मभूमि सम्झेर आँखा रसाउँछ होला। ए हजुर, म त भर्खरै नेपालबाट आएको। ए हजुर, सुन्नुहोस् त, म त भर्खरै नेपालबाट आएको। मेरो छेउमै आएर आवास गर्नु हो त, मेरो शरीरमा नेपाली माटो बसाउँछ होला। धन्यवाद। Thank you. कौडा, सोल्टिनी कौडा लेखेको छ, ट्र्याक प्ले गरिदिनु होला है त। यहाँ एकचोटि सबैले हात माथि गरेर ताली बजाउन कस्तो हुँदो रहेछ? एक्टिभ हुन्छ क्या शरीर सबैजनाले।
होइन,